एनुअल स्पोर्ट्स मिट अन्तर्गत न्यू क्यापिटल कलेजको चेस कम्पिटिसनमा अर्को दुईजना बाबुहरू कम्पिटिसनमा छन्। अहिले बाबुहरू पूजन र स्मरण चेस प्रतिस्पर्धामा रहेका छन् र उनीहरूले पनि 10 मिनटको टाइमर राखेर खेल सुरु गरिसकेका छन्। अब हेरौँ को विजेता बन्नेछन्। विजेताले अर्को राउन्ड खेल्नेछन्, त्यस पछाडि हामी फाइनल राउन्डतर्फ जानेछौँ। सो उहाँहरूलाई विजेता बन्ने शक्ति प्राप्त होस्, राम्रोसँग खेल खेल्नुहोस् भन्ने शुभकामना। धन्यवाद। त्यसै गरी अर्को टिम दुईजना भाइहरू आयुष र शिव चाहिँ कम्पिटिसनमा छन्। अब उनीहरूमध्ये को विजेता हुनेछन्, विजेताले फेरि अर्को राउन्ड खेल्नेछन् र फाइनल हुनेछ। यसरी हामीले चेस कम्पिटिसनलाई पनि एनुअल स्पोर्ट्स मिट अन्तर्गत राखिरहेका छौँ र दुई भाइहरू निकै तीव्र प्रतिस्पर्धाका साथ खेलिरहेका छन्। उनीहरूले पनि 15 मिनटको टाइम फ्रेमभित्र खेल सकाउनेछन् र खेल चलिरहेको छ। मैले छोटो क्लिप जोडेँ। न्यू क्यापिटल कलेजको एनुअल स्पोर्ट्स मिट अन्तर्गत आज चलिरहेको छ चेसको फाइनल राउन्ड। त्योभन्दा पहिला हामीले बाँकी बसेका केही भाइ बहिनीहरूको चाहिँ इनिसियल राउन्ड पनि खेलाइरहेका छौँ र आज नै फाइनल हुनेछ। अहिले दुईजना भाइहरू चेस कम्पिटिसनमा हुनुहुन्छ यतातिर भने अर्को टिममा फेरि दुईजना भाइहरू चाहिँ कम्पिटिसनमा हुनुहुन्छ। अहिले भाइ कृतज्ञ र दिवस खेलिरहनु भएको छ चेस र मैले छोटो क्लिप बनाएँ भाइहरूको। निकै तीव्र प्रतिस्पर्धा छ, 15 मिनटको खेल रहनेछ। अब हेरौँ दुई भाइमध्ये को विजेता बन्नेछन्। विजेताले फाइनल राउन्ड खेल्नेछन् फेरि र सेमी फाइनल हुँदै विजेता हामीले चुन्नेछौँ। न्यू क्यापिटल कलेजको एनुअल स्पोर्ट्स मिट अन्तर्गत चेस कम्पिटिसन भइरहेको छ र क्लास 11 गर्ल्सको अहिले कम्पिटिसन चलिरहेको छ। यस अन्तर्गत स्मारिका र स्मृति अहिले चेसमा आफ्नो तर्फबाट बेस्ट दिने ट्राई गर्दै हुनुहुन्छ। अब हेरौँ को विनर बन्नुहुन्छ। विनर नेक्स्ट राउन्डमा जानुहुनेछ र उहाँहरूलाई अल the best, राम्रो गर्नुहोला। चेस कम्पिटिसनको अर्को खेल भइरहेको छ। दुईजना नानीहरू अहिले प्रतिस्पर्धामा हुनुहुन्छ र हेरौँ को विजयी हुनुहुनेछ। यस अगाडि दुईटा टिम बिचको प्रतिस्पर्धा सकिसकेको छ, यो थर्ड टिम हो र विनरले नेक्स्ट राउन्ड खेल्नुपर्ने हुन्छ। त्यस पछाडि हामीले फर्स्ट सेकेन्ड छुट्याउनेछौँ। चेस कम्पिटिसन बोइज अन्तर्गत खेल भइरहेको छ र अहिले सेकेन्ड राउन्ड खेलिरहेका छन् भाइहरूले। यस अगाडिको फर्स्ट राउन्डमा दुवै विजेता बनेर सेकेन्ड राउन्डको लागि सेलेक्ट भएका हुन् भने सेकेन्ड राउन्डमा भाइ आयुष र पूजन रहेका छन्। हेरौँ को विजेता बन्नेछन्। विजेता नेक्स्ट राउन्डमा जानेछन् र फाइनल निर्धारण हुनेछ। आशा छ दुवैले जित्ने प्रयास गर्नेछन्। न्यू क्यापिटल कलेजको एनुअल स्पोर्ट्स मिटमा हामी चेस कम्पिटिसनलाई जोडिरहेका छौँ र चेस कम्पिटिसनमा अहिले चाहिँ प्रतिस्पर्धामा रहेका छन् भाइहरू दुईजना रश्मिन र आयुष। अब हेरौँ दुई मध्ये को विजेता बन्दै नेक्स्ट राउन्डमा जानेछन् र कसको यात्रा यहीँ टुङ्गिन्छ, त्यो त एकैछिनमा थाहा भइहाल्छ। सो निकै तीव्र प्रतिस्पर्धा छ, राम्रो खेलिरहनु भएको छ। अब दुई मध्ये एक को हुनेछन् त अगाडि जाने, त्यो त एकछिनमा हामी थाहा पाउँछौँ। सो दुई नै जनालाई all the best. Chess competition अन्तर्गत फाइनल राउन्ड सेकेन्ड र थर्ड पोजिसनका लागि दुई भाइहरू भेटिरहेका छन्। अब हेरौँ को सेकेन्ड र को थर्ड हुनेछन्। आयुष परियार भाइ छन् एकातिर भने अर्कोतर्फ चाहिँ आयुष नै रहेका छन्। दुईटा आयुष बिचको कम्पिटिसन रहेको छ, आयुष आयुष बिचको कम्पिटिसन। अब हेरौँ को सेकेन्ड हुनेछन्, त्यो त एकछिनमा थाहा पाउने नै छौँ। दुवैजनालाई शुभकामना। चेस कम्पिटिसन जुन फाइनल राउन्ड अहिले चलिरहेको छ र निर्णायकको रूपमा चाहिँ यहाँ दुर्गा सर हुनुहुन्छ। त्यसै गरी हामीलाई सहयोग गरिरहनु भएको छ प्रत्यक्ष परोक्ष रूपमा हाम्रो विष्णु सरले। त्यसै गरी भाइहरू डबल आयुष अहिले कम्पिटिसनमा रहेका छन्, आयुष पौडेल र आयुष परियार। हेरौँ सेकेन्ड को हुनेछन्, थर्ड पोजिसन कसले लिएर आउनेछन्, त्यो त एकैछिनमा थाहा हुने नै छ र भाइहरूको सक्रिय सहभागिता रहेको छ। आशा गरौँ छिटै गेम भाइहरूले आफ्नो पक्षमा पार्ने प्रयास गर्नेछन् र गेम जितेर सेकेन्ड पोजिसन लिएर आउने प्रयास गर्नेछन्। दुर्गा सरलाई कस्तो लागिरहेको छ अनुभूति?
राम्रै भइरहेछ।
यसको चाहिँ विष्णु सरले चाहिँ अझ हामीलाई धेरै सहयोग गर्नुभएको छ। विष्णु सर, तपाईँबाट दुई शब्द चाहोस्।
होइन, अन्तिम अब बुद्धिचाल प्रतियोगिताको अन्तिम अन्तिम नतिजामा छौँ, राम्रो भएको छ।
हस्, धेरै धन्यवाद सर र भाइहरूलाई फेरि पनि शुभकामना। चेसतर्फ नै गर्ल्सहरूको फाइनल राउन्ड चलिरहेको छ र बहिनीहरू स्मृति र सुजाता अहिले कम्पिटिसनमा हुनुहुन्छ भने अर्कोतर्फ पालो कुरिरहनु भएको छ बहिनी जुलीले। अब जो विजेता बन्नुहुनेछ, विजेता बन्ने स्वत फर्स्ट पोजिसन अब्टेन गर्नुहुनेछ भने बाँकी रहेको सेकेन्ड र थर्ड पोजिसनको लागि बहिनी जुलीसँग प्रतिस्पर्धा हुनेछ, जो पराजित हुनुहुनेछ। सो आशा गरौँ दुईजनाले फर्स्ट हुने प्रयास गर्नुहुनेछ। अल the best भन्न चाहेँ र यो सहभागिताको लागि धेरै धेरै धन्यवाद। र बहिनी जुली साइडमा हुनुहुन्छ, के बोल्न चाहनुहुन्छ जुली? खेलको बारेमा केही छन् भने मैले तपाईँलाई माइक्रोफोन दिएँ।
हजुर?
केही छन् भने बोलिदिनु होला।
गेम राम्ररी गइरह, रमाइलो चलिरह, यति हो मेरो।
हुन्छ, म मिलन अर्याल तपाईँहरूको माझमा जोडिरहेको छु। अब भने म यसलाई यहीँ इन्ड गर्छु र दुईजनालाई शुभकामना छ।